यसरी जन्मियो युवा पुस्तामा लोकप्रिय कार्टुन क्रुज। पछिल्लो समय सामाजिक सञ्जालमा असाध्यै लोकप्रिय नाम हो कार्टुन क्रुज। विशेष गरी युट्युबमा उनीहरूको नृत्यलाई धेरै मन पराएका छन्। सुरुमा कार्टुन क्रुजको नाम बोइज अफ किर्तिपुर थियो, जसमा अहिलेका लिड सरोज अधिकारी मात्रै थिए। सन् 2009मा गठन गरिएको बोइज अफ किर्तिपुरको नाम पछि सरोजलाई मन परेन र नाम परिवर्तन गरेर कार्टुन क्रुज राखिदिए। यही नामबाट बिस्तारै उनले काम गर्न थाले र पुराना साथीहरू छुट्दै गए भने नयाँ साथीहरू समेट्दै गए। यही मेसोमा उनीहरूले एक दिन पानी पर्यो असिना झर्यो गीत सुने। यसै गीतलाई कभर डान्स गरेर युट्युबमा हाले। त्यसपछि जन्मियो कार्टुन क्रुज। साँच्ची भन्ने हो भने कार्टुन क्रुजका लागि गायक अल्मोडा राणा उप्रेती लकी साबित भयो भने अल्मोडाको लागि कार्टुन क्रुज लकी ग्रुप साबित भयो, किनकि यसअघि दुवैले आआफ्नो ठाउँबाट सङ्घर्ष गरिरहेका थिए, तर नाम र चर्चा भने सीमित थियो। त्यसपछि एकाएक कार्टुन क्रुज सबैको प्रिय ग्रुप बन्न पुग्यो। कुनै समय बिना पैसा ससाना कार्यक्रममा नाच्न पुग्ने कार्टुन क्रुजले अहिले एउटा गीतमा कभर गरेको 1 देखि 2 लाख रुपैयाँसम्म लिने गरेको छ। किन त? सरोज भन्छन्, हामी आफ्नै स्टाइलमा डान्स कम्पोज गर्छौँ, देखाउँछौँ, फेरि साथीहरू 7 जना छौँ, यति पैसा त लिनै पर्यो नि। यो समूहले पानी पर्यो असिना झर्यो, नाइ मलाई थाहा छैन, माया माया लगायतका गीतहरूमा डान्स गरिसकेको छ, जसलाई युट्युबमा पनि लाखौंहरूले हेरिसकेका छन्। भविष्यमा सिनेमाको पर्दामा देखिने चाहना र रहर ग्रुपका सबैमा छ, तर पनि देशको एउटा ठुलो डान्स ग्रुप बनाउने र डान्सबाटै नेपाललाई चिनाउने क्रुजको सपना छ। पर्दामा जति रमाइला छन् यिनीहरू बाहिर पनि त्यत्तिकै रमाइला र चकचक गरिरहन्छन्। कार्टुन क्रुजमा जम्मा 7 जना सदस्यहरू छन्। यस समूहमा सबिन कार्की सिनेमाको निर्देशन सम्बन्धी अध्ययन गर्न विदेश जाने मन गरेकोले अहिले समूहमा छैनन्। उनी सिनेमा सम्बन्धी पढेर आएपछि फेरि समूहमा रहनेछन्। अहिले यहाँ 6 जना छन्। यी सबै राम्रो नाच्ने मात्र होइन, फरक फरक प्रतिभा बोकेको कलाकार पनि हुन्। सरोज अधिकारी क्रुजका डन, क्यारिकेचरमा माहिर। सरोज अधिकारी क्रुजका संस्थापक हुन्। उनैले बोइज अफ किर्तिपुरलाई कार्टुन क्रुज बनाएका हुन्। महोत्तरीको बर्दिवास घर भए पनि काठमाडौँको किर्तिपुरमै जन्मी हुर्केको अधिकारीको राम्रो नाच्ने क्षमता मात्र होइन, क्यारिकेचर गर्ने कला पनि छ। उनी समूहमा ऊर्जा दिनका लागि विभिन्न कलाकारहरूको आवाज निकालेर सबैलाई हँसाउँछन् र उत्साह दिन्छन्। सरोज विशेष गरी बलिउड कलाकार ऋतिक रोशन, नाना पाटेकर, सुनील शेट्टी, शोले फिल्मका चर्चित पात्र ठाकुर लगायत एक दर्जन कलाकारको दुरुस्तै आवाज निकाल्छन्। यता सीताराम कटेल उनलाई मनपर्ने हास्य कलाकार भएकोले धुर्मुसले गरेका प्राय पात्रहरूको आवाज निकाल्छन्। आसमा विश्वकर्मा सिङ्गल लेडी, गीत गाउन र अभिनयमा रुचि। आसमा विश्वकर्मा कार्टुन क्रुजकी एकमात्र नायिका। काठमाडौँमै जन्मिएर हुर्केकी आसमालाई यो समूहमा आउन निकै पापड पेल्नु पर्यो। कारण छोरी मान्छे भएर केटाहरूसँग नाच्नुहुन्न भन्ने नेपाली सोच र चिन्तनले गर्दा। यही कारण सुरुमा घरबाट स्वीकृति नपाएको उनले बताइन्। आसमालाई गीत गाउन असाध्यै मनपर्छ। बेला मौकामा उनी खुलेर पनि गाउँछिन्। आसमा भन्छिन्, सानोमा मलाई माइक देख्ने बित्तिकै गीत गाउन मन लाग्थ्यो। मैले बुबा र आमालाई पटक पटक माइक किनिदिनु भनेर अनुरोध गरेकी थिएँ, तर कहिल्यै किनिदिनु भएन। मैले त्यो रहर त्यसैमा मारिदिएँ। म गीत गाउँछु, मेरो रहर भनेको अभिनयबाट नायिका बन्ने हो। अभिनय पनि सिक्दैछु, हेरौँ के हुन्छ। यस्तो उफ्रेर नाच्दा कहिल्यै दुर्घटना भएन भन्ने प्रश्नमा आसमा भन्छिन्, किन नहुनु, मेरो काँधको लिगामेन्ट च्यातिएको थियो, पछि थेरापी गरेर ठिक पारेकी छु। विकास राई, ऱ्यापरदेखि भिलेनको रहर। कार्टुन क्रुजका अर्का खम्बा हुन् विकास राई। ओखलढुङ्गाका विकासको हुर्काई बढाई काठमाडौँमै भएको हो। उनी समूहमा चकचक गरिरहन्छन्। नाच्न र बी बोइङमा पारङ्गत विकासको अर्को खुबी भने राम्रो ऱ्याप हान्नु पनि हो। उनी ऱ्याप हानेर आफूलाई फ्रेस गराउँछन् भने अरूको लागि पनि कहिले ऱ्याप हान्ने गर्छन्। त्यस्तै उनलाई भविष्यमा सिनेमाको भिलेन बन्ने रहर छ। राम गुरुङ, मुखैबाट बाजा, बिटबक्स। राम गुरुङको खास घर नुवाकोट भए पनि उनी काठमाडौँमै बस्छन्। कार्टुन क्रुजमा आबद्ध भएदेखि उनी यसैमा रमाउँछन्।
उनीसँग एउटा रमाइलो अनुभव छ। केही समय अगाडि चाइनामा भएको एक डान्स प्रतियोगितामा उनले क्रुजको तर्फबाट भाग लिन पाएनन्। कारण थियो उनको पासपोर्ट नहुनु। त्यही सम्झिएर उनले तत्काल पासपोर्ट बनाएका थिए। उनी भन्छन्, हाम्रा चारजना साथीहरू मात्रै जाँदा दोस्रो भएर आउनुभयो। हामी सबै गएको भए झन् पहिलो नै हुने पो थियौँ कि। त्यही भएर हामीले सबैको पासपोर्ट बनाउन लगाएका छौँ। के थाहा कुन बेला कुन देश जानुपर्ने हो। रामको अनुहार हेर्दा न मादल जस्तो न त ड्रम सेट जस्तो नै, तर उनी मुखबाटै विभिन्न बाजाको आवाज निकाल्छन्, अर्थात् बिट बक्समा उनको कला राम्रोसँग देख्न पाइन्छ। साथीभाइहरूले गीत गाउँदा बिट बक्सबाट उनी सधैँ साथ दिन्छन्। यसबाहेक कार्टुन क्रुजका लाक्पा लामा र सुबिन अधिकारी पनि सदस्य हुन्, तर उनीहरूसँग हामीले कुराकानी गर्न पाएनौँ किनकि उनीहरू पासपोर्ट बनाउनका लागि उपत्यका बाहिर गएका छन्। तर लाक्पा लामा, बिबोइङ र सुबिन अधिकारी जिम्नास्टिक र हँसाउनमा खपिस छन्। आजको यो सामग्री हामीले उज्यालोअनलाइन.कमबाट लिएका हौँ। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? तपाईँलाई राम्रो लाग्यो भने लाइक बटन थिच्नुहोला र नेपालको कलाकारी क्षेत्रलाई अगाडि बढाउनका लागि मेहनत गरिरहेका यस्ता प्रतिभावान समूहलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। यस्तै भिडियोका लागि तपाईँले यो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।